All right, people, that was your very own Pramila Rai.
Thank you, thank you so much. यो गीत थियो, म थोरै बोल्न चाहन्छु। यो गीत हाम्रो कुन्ती मोक्तान म्यामको थियो। यो गीत उहाँले धरान धनकुटा भनेर गाउनुभएको छ। यहाँ कतिजना हुनुहुन्छ होला धरान धनकुटाबाट, पोखराबाट, पाँचथर, इलाम, हाम्रो काठमाडौँ, सबै ठाउँबाट, सोलुखुम्बु है। यो गीत चाहिँ सबैजनाको लागि थियो। एकदम खुसी लागिरहेको छ हजुरहरूको माझमा मैले आफ्नो केही प्रस्तुतिहरू ल्याउन पाएँ। सबभन्दा धेरै खुसी त म युकेमा आउन पाएँ, यहाँ बेलायतमा आउन पाएँ, हजुरहरू सबैजनालाई देख्न पाएँ। त्यसको लागि एकदमै धेरै म भाग्यमानी ठानिरहेको छु र हजुरहरूले धेरै माया साथ दिनुभएको छ, जो मलाई मेरो साथीहरूलाई दिनुभएको छ, त्यसको लागि पनि हजुरहरूलाई धेरै धन्यवाद। सायद धेरै बोल्यो होला। धन्यवाद सबैलाई, एकदमै धन्यवाद। Thank you. म चाहिँ थोरै मेरो अस्ति केही दिन मात्रै भएको छ, मेरो देवेश राई दाजुसँगको डुएट सङ निस्किएको छ। यो गीत चाहिँ भर्खरै मात्रै रिलिज भएको हो। यो गीतको लिरिक्स यो गीतको लिरिक्स चाहिँ हाम्रो राम रेप्चुङ राई दाजुले लेख्नुभएको हो र सिङ्गर चाहिँ हाम्रो देवेश राई दाजु हुनुहुन्छ र उहाँकै म्युजिक, उहाँकै अरेन्ज छ। मैले थोरै हजुरको अगाडि गाउन चाहन्छु।
जाउँ, आइज एकछिन, एकछिन आइज, एकछिन त्यहाँ आइज भनेको खानु खानु।
भेटैमा भयो सोल्टीज्यू मेरैमा, हो भेटैमा भयो सोल्टीज्यू मेरैमा, भिर फुल टिपी सोल्टीज्यू लगाइदिनु सिरैमा, हो बा सोल्टीज्यू नमान्नु अप्ठ्यारो, भेटैमा भयो सोल्टीज्यू मेरैमा, भिर फुल टिपी सोल्टीज्यू लगाइदिनु सिरैमा, हो बास्टिरी कटेरो सोल्टीज्यू नमान्नु अप्ठ्यारो, सोल्टीज्यू नमान्नु अप्ठ्यारो। Thank you so much. Thank you. Thank you. यो गीत चाहिँ यसमा चाहिँ मैले सोल्टीज्यू भनेर हाम्रो सबै सोल्टीहरूलाई भने र हाम्रो सबै सोल्टीहरूलाई म लेडिज भएको भएर सोल्टीलाई भने र मेरो देवेश राजु उहाँ जेन्ट्स हुनुहुन्छ र उहाँले चाहिँ सबै सोल्टिनीहरूलाई भन्नुभएको छ। सो यो गीत हजुरहरूले सुनिदिनु होला, सुन्नुभएको छैन भने हजुरहरूले सुन्न सक्नुहुन्छ। र म चाहिँ यति भन्दै यो स्टेजबाट बिदा हुन्छु। हजुरहरूलाई एकदमै धेरै धन्यवाद, हजुरले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
के भइरहेछ? ठिकै छ सर।
धन्यवाद।
तिमी न्युज आयो लन्डन न्युजबाट गर त, लन्डन न्युजबाट गर भने चाहिँ मान्दैन। म मर बियर मात्रै यता दाँगा, यता दाँगा बेला कहिले माथि आउँछ, मैले सकिनँ सर, अब उता जान्छु।
Pramila, कोही सेलेक्ट गरे हो?
जाउँ सर जाउँ।
कोही सेलेक्ट गरेको यहाँबाट?
अब यहाँ अगाडि खाली भएको छ, मैले अगाडि किन उठेको अहिले बाहिर जाने होइन, के बुङ भएको
अलिकति डार्क भएर चाहिँ सुशील दाले पनि कोही पनि अलिक देख्नु भएन जस्तो, मैले पनि अलिअलि देखेँ।
प्रमिला एकदम कन्फ्युजनमा छ, अघि गीत गाउँदाखेरि हेर्दै थियो आज कोही सोल्टी या भेटिहाल्छ कि भनेर। हेर्दा लाइट पुगेन जस्तो लाग्यो अडियन्समा है। एकचोटि यसो अनुहार हेर्न पायो हुन्थ्यो सबैजनाको। Especially Pramila is very interested. Well, thank you very much. अब एकैछिन हामी यहाँ सानो एउटा औपचारिक कार्यक्रम राख्न गइरहेका छौँ, छोटो अनि मिठो। उमेशजीलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु for a short while. Yes.
म के अङ्ग्रेजी अरे, म नेपालीको छ भने नेपाली गाउँछु है। अब यहाँ एउटा सानो जानकारी, यो ब्रेक होइन है, त्यही पनि यसो बस्दा बस्दा थाक्यो भने तातो मोमो चाउमिन त्यहाँ छ, अनि बार पनि त्यहाँ छ जाडो भयो भने, अनि टोइलेट पनि त्यहाँ छ। यो चाहिँ यसो त्यो जानुको लागि एउटा सानो मेलो मात्रै गरे हो होइन। तर हाम्रो एउटा नेपालबाट पाल्नुभएका कलाकारहरू जो एउटा नेपाल आइडलको नामले प्रख्यात हुनुहुन्छ, उहाँहरूलाई एउटा सानो सम्मान टोकन अफ लभ दिने यो हेरोको आजको आयोजक समितिले राखेको हुनाले म क्विक एकदम चाँडो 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 टाइम नलिकन उहाँहरूलाई म बोलाउन चाहन्छु। त्यसको लागि तपाईँले 5 देखि 10 मिनटभित्रमा धैर्य धारण गरिदिनु होला र तपाईँले त्यो जुन मैले अघि भने त्यतातिर पनि गइदिनु होला। सर्वप्रथम म आज यो टोकन अफ लभ र एउटा सानो खादाको स्वागत कार्यक्रमको लागि माया गुरुङज्यूलाई कृपया गरेर म स्टेजमा निम्त्याउन चाहन्छु, सामान लिएर उपलब्ध गराइदिनु होला। र माया गुरुङलाई सहयोग गर्नको लागि म आजका आयोजक साथी मध्येका एकजना साथी चित्रबहादुर गुरुङज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। चित्रबहादुर गुरुङज्यू। त्यस्तै गरी यो आजको खदा कार्यक्रमलाई अर्पण गरिदिँदा म मेयर अफ ब्रेन्टको mayor mister Bhagwanji Chauhan, please come on stage. आजको मुख्य अतिथि, आजको यस कार्यक्रमको मुख्य अतिथि र एम्बासीबाट पाल्नुभएका आर्यन सरलाई कृपया गरेर म मञ्चमा निम्त्याउन चाहन्छु। र म क्रमशः रूपमा नेपालबाट आउनुभएका ख्यातिप्राप्त कलाकारहरूलाई बोलाउन चाहन्छु। निशान भट्टराई, प्रताप दास, प्रमिला राई, बुद्ध लामा। त्यस्तै गरी अघि भर्खरै नेपाल आइडललाई छोडेर हामीले बेलायतको भोट गरेर जिताएको बेलायतको एभरेस्ट आइडलका भाइ सोनाहाङ राईलाई पनि म स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। सोनाहाङ राई। त्यस्तै गरेर आजको यो कार्यक्रमलाई मिठो सरल रूपमा सञ्चालन गर्नुहुने नेपाल आइडलबाट ख्याति प्राप्त अझ उच्च कमाउनुभएका साथी सुशील नेपालजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। र यहाँहरूलाई थाहै होला, जति पनि अहिले नेपाल आइडलका साथीहरू हुनुहुन्छ, नेपाल आइडलका साथीहरूलाई एउटा त्यो प्लेटफर्म पाइसकेपछि एउटा ग्रुमिङ टिचरको रूपमा हामीले पाएका छौँ कन्दरा ब्यान्डका प्रख्यात भोकलिस्ट विवेक श्रेष्ठज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। विवेक श्रेष्ठ। र यसै यो खदा लाउने कार्यक्रम र टोकन अफ लभ दिने कार्यक्रमको साथसाथै आजको यो कार्यक्रमलाई एउटा केही सानो सहयोग गरेर स्पोन्सर गर्नुहुने साथीहरूको नाम अहिले यहाँले स्लाइडमा देखिरहनु भएको थियो। म यही मौकामा एकचोटि यो सानो सहयोग गर्ने साथीहरूको नाम लिन चाहन्छु। रेक्स एयरलाइन ध्रुव केसीज्यूले आजको यो कार्यक्रमलाई केही डोनेसन प्रदान गर्नुभएको छ। धन्यवाद ध्रुव केसीज्यू। एभरेस्ट ल सोलिसिटर फर्मबाट राजु सोलिसिटर राजु थापा, उहाँले पनि डोनेसन दिनुभएको छ आजको यो कार्यक्रमलाई सहयोगार्थ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर क्रिस फुड्स युकेका तिमिल सिन्हा, कृष्ण तिमिल सिन्हाज्यूलाई पनि धेरै धेरै धन्यवाद। सूर्य नेमाङज्यू यहाँ हुनुहुन्छ, सूर्य नेमाङज्यूले पनि सहयोग गर्नुभएको छ। देउराली ट्राभलका डाइरेक्टर आशिष पन्त, बिरा केयर होम्सका बीपी खनालज्यू र आश्री ज्वेलर्सका रचना श्रेष्ठज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी आजको यो आयोजक कमिटीको तर्फबाट। ल यो एउटा सानो एउटा ब्यानर फोटोग्राफको लागि मैले एउटा र यहाँहरूलाई थाहै छ यो आजको युके भरि ल्याएर कार्यक्रम जुन हामीले हेर्न पाएका छौँ प्रत्यक्ष रूपमा यो कलाकार साथीहरूलाई, त्यो कलाकार साथीहरूलाई नेपालबाट स्पोन्सर गरेर ल्याउनु हुने मनोकामना ट्राभल्सका डाइरेक्टर गर्न चाहन्छु मञ्चमा आइदिनुलाई। ज्ञान गुरुङज्यू आउँदै हुनुहुन्छ। अब हाम्रो यो कार्यक्रम सकिनै आँट्यो। अब एउटा सानो फोटोको क्लिप, यसलाई नै ब्यानर मानेर लिनुहुन्छ। हजुर अलिक यता आइदिनु, यता कलाकारहरूलाई यता ल्याउनु पर्यो, उहाँ साथीहरूलाई यता। ल अब यो 1 मिनट मात्रै टाइम छ तपाईँहरूसँग, छिटो छिटो फोटो लिनु होला प्लिज। तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई 5 मिनटको ब्रेक पनि भयो र हाम्रो त्यही 5 मिनटको अन्तरालमा एउटा सानो सम्मान कार्यक्रम पनि सकियो। र यो एउटा ब्यानर फोटोको लागि केही साथीहरूले 2 मिनटभित्रमा कृपया गरेर यो पिक्चर लिनु होला। फेरि पुनः हामी अब डान्स फ्लोर त्यहाँ हामीले एउटा पछाडि राखेको छ मञ्चमा, त्यो फ्लोरमा र अगाडिको फ्लोरमा अठेन भने यो अगाडिको फ्लोर र त्यो बिचको फ्लोरमा डान्स नम्बरहरू हुँदाखेरि यहाँहरूले भरपुर नाच गरेर मनोरञ्जन लिन सक्नुहुनेछ। ए बाबा हो, यो त के हो? ल हस्, धन्यवाद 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 यहाँहरूलाई। कृपया गरेर सबैजना आफ्नो आफ्नो ठाउँमा गइदिनु होला। धन्यवाद धन्यवाद। कृपया गरेर अब कार्यक्रम सुरु हुन्छ। धन्यवाद धन्यवाद। ल धन्यवाद। अहिले कलाकार साथीहरू फ्लोरमै आउनुहुन्छ तपाईँहरूलाई भेट्न। अहिले फोटो खिच्ने कार्यक्रम पनि छ, त्यसैले अहिले हतार नगर्नुहोस्, तपाईँहरूलाई मनैको टाइम हामी दिनेछौँ। ए अनि अहिले भर्खरै एउटा जरुरी सूचना, कसको एकदम राम्रो खालको 500 पाउन्ड जाने मोबाइल कसले झार्नुभयो, कृपया गरेर यो फोन हराउने साथी यहाँ आइदिनु होला। ए फोन यहीँ रहेछ। अनि अर्को एउटा जरुरी सूचना, तपाईँहरूको कार पार्किङमा तपाईँहरूको टिकट नलागोस्। हामीले यो टेक्स्ट मेसेजबाट फेसबुकबाट भनेको थियौँ, 3 घन्टाको लागि फ्री हो। यदि 3 घन्टा भइसक्यो अथवा हुन आँटेको छ भने कृपया गरेर तपाईँले कार पार्कमा गएर आफ्नो अघि कुन चाहिँ मेसिनबाट तपाईँले त्यो टिकट लिनु भएको थियो, अर्को मेसिनबाट पुनः तपाईँको रजिस्ट्रेसन कार रजिस्ट्रेसन हालेर दुईचोटि ट्याप गर्नुहोस्, फ्री पार्किङ आउँछ, त्यसपछि तपाईँलाई ढुक्क हुन्छ। ल त्यसो भन्दै म आजको यस कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आजको मुख्य अतिथिज्यूलाई 1 मिनटमा नबढाई 2 मिनट भित्रमा आफ्नो दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु। आर्यन sir please. ल हस् त बाबाई, यो 2 मिनटको सानो एउटा चाहिँ शुभकामना पछि तपाईँको डान्सिङ नम्बर लाग्नेछ, त्यसको लागि फ्लोर दुईटा छ, त्यो दुईटा फ्लोरमा र नभ्याए आफ्नो आफ्नो ठाउँमा उठेर डान्स गरेर मनोरञ्जन लिनु होला। हस् त धन्यवाद, बाबाई लन्डन।
नेपाली कलालाई प्रोत्साहन गर्नको लागि आयोजना गरिएको यस कार्यक्रमका आयोजकज्यू, विशेष आयोजकहरू श्री ज्ञान गुरुङज्यू, श्री राजाराम गिरीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तिहरू, नेपालबाट पाल्नुभएका कलाकार मित्रहरू, बेलायतमा रहनुभएका नेपालीहरूको नेपालीपन, नेपाली कलाप्रतिको अगाध स्नेह र माया र प्रेम आजको कार्यक्रमले निश्चय पनि झल्काएको छ, जसले नेपालका प्रतिभाशाली कलाकारहरूलाई एउटा विशिष्ट पहिचान बनाउनका लागि यहाँहरूले उल्लेखनीय भूमिका दिनुभएको छ। त्यसको लागि म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै आफ्नो विभिन्न व्यस्तताको बावजुद पनि नेपालबाट बेलायतमा आई नेपाली कला र नेपाली मनलाई यहाँ रहनुभएका सम्पूर्ण नेपालीहरू समक्ष सम्प्रेषण गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
All right, thank you very much. Almost हाम्रो यो औपचारिक कार्यक्रम फर्मल प्रोग्राम सकिन लागिसकेको छ। Before I call up all the artists one more time here on the stage, हाम्रो यो नेपाल आइडल लाइभ इन युके का मुख्य आयोजक राजा राम गिरी सरलाई आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु म अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली उहाँको लागि।
नमस्ते, गुड इभिनिङ हजुर सबैलाई। मनोकामना रेमिट संसारा युके यहाँहरूको यस एकदम रमणीय साँझमा धेरै समय नलिकन म राजाराम गिरी यहाँ सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँले देखिरहनु भएको छ यो नेपाल आइडल एउटा नेपालमा एउटा इतिहास रच्न सफल कार्यक्रम, जसलाई विश्वबाट नेपालीहरू विभिन्न देशमा रहनुभएका सम्पूर्ण नेपाली तथा स्वदेशमा रहनुभएकाले बीसौँ लाखले भोट गरेर आज यो ठाउँमा जसरी उहाँले पुर्याइदिनु भयो र यो हामी सबै नेपालीको एउटा गौरव, एउटा इतिहास रच्न सफल भएको एउटा साङ्गीतिक क्षेत्रमै एउटा नयाँ आयाम र यही नयाँ आयामलाई बेलायतमा पनि बस्नुहुने मेरा सम्पूर्ण हितैषी साथीहरू, शुभचिन्तकहरू र बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै माया गर्नुभएको थियो र त्यो मायालाई यहाँहरू सामुन्ने नै यहीँ यहाँहरूकै अगाडि ल्याएर उपस्थित गराउन पाउँदा हामी मनोकामना रेमिट र सम्पूर्ण आयोजक साथीहरूबाट यहाँहरूलाई मेरो न्यानो न्यानो नमस्कार र सौभाग्य हामीले लिएका छौँ। धेरै समय नलिकन म फेरि पनि एकपटक उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरू, आदरणीय दाजुहरू र नेपालका लागि बेलायत हाम्रा सरदार राजारणज्यू र विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू र सबै यस कार्यक्रममा उपस्थित भई आज हाम्रो यो गौरवमय कार्यक्रमलाई फेरि एकपटक रमणीय पारिदिनु भएकोमा म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो तेस्रो कार्यक्रम र चौथो कार्यक्रम हाम्रो प्लमस्टेड रेडिङमा हुँदैछ भने पाँचौँ कार्यक्रम प्लमस्टेडमा हुँदैछ र यदि यहाँको साथीहरू कोही आफन्तहरू छुट्नु भएको छ भने पनि त्यहाँ आउनको लागि हामी यहाँलाई फेरि एकचोटि निमन्त्रणा गर्दछौँ र भविष्यमा पनि यस्तो कार्यक्रमहरू ल्याएर यहाँहरूलाई मनोरञ्जन दिन सक्ने हामीले सोच राखेका छौँ। र विशेष गरेर म फेरि एकपटक म धन्यवाद दिन चाहन्छु मेरा आदरणीय दाजु र मित्र ज्ञान गुरुङज्यू र सबै उमेश मोक्तानज्यू र जति साथीहरूले मलाई यस कार्यक्रममा सहयोग गर्नुभयो र यो कार्यक्रमलाई फेरि पनि सफल पारिदिनु भयो र सबैलाई यो बाँकी समय मनोरञ्जन लिनुहोस् र सकेसम्म हामी तपाईँहरूलाई भाइ बहिनीहरूलाई अगाडि ल्याएर सकेसम्म फोटो खिचाउने पनि हामी प्रयास गर्छौँ। र हस् त म यहाँहरूसम्म धेरै कुरा राख्नभन्दा पनि मनोरञ्जन गर्न आउनु भएको छ। यो साँझ स्मरणीय बनोस्, रमाइलो बनोस् र यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Well, thank you very much one more time, yes, Rajaram Giri sir. अब रमाइलो गर्ने भयो कि भएन त? अब टाइम सबैजना रेस्टरुम गएर आइसक्नु भयो। जाडो हामीलाई पनि भइरहेको छ। यदि तपाईँहरू आएर हामीलाई साथ दिनुभयो भने हामी पनि तपाईँहरूलाई साथ दिनेछौँ डान्समा पनि। Yes, the band is all set one more time. एकचोटि फेरि पनि जोरदार ताली हाम्रो ब्यान्डको लागि। यस, अब हाम्रो चारैजना आर्टिस्टलाई तपाईँले देखिसक्नुभयो। प्रताप दास, प्रमिला राई, बुद्ध लामा, निशान भट्टराई। कसलाई बोलाउँ त अब? अब फास्ट नम्बरहरू हामी राख्नेछौँ यहाँ। पक्कै पनि आशा छ यहाँहरूले पनि हामीलाई उत्तिकै साथ दिनुहुन्छ भनेर। So now who do I call first? तपाईँहरूको रिक्वेस्टमा। ओके, यताबाट बुद्धको From this side. अब यो सेन्टरबाट ठुलो आवाज आइरहेको छ, प्रताप दास प्रताप दास भन्दै। ओके, म मेरो लेफ्ट साइडको रिक्वेस्टलाई पहिला मान्छु। म अघि राइटको माने, अब लेफ्ट साइडको। एकदमै मिक्स नाम आइरहेको छ। अबको अर्को प्रस्तुतिको लागि नेपाल आइडल लाइभ here in UK को आज तेस्रो कन्सर्ट हाम्रो first runner up Nishan Bhattarai. One more time, ladies and gentlemen.
नमस्ते फेरि पनि सबैजनालाई। म आज धेरै खुसी छु यहाँ यो स्टेजमा उभिएर हजुरहरूको अगाडि गीत गाउने मौका पाएको छु र हजुरहरूले धेरै मन पराइदिनु भएको गीत नेपाल आइडलकै एपिसोडहरूमध्ये कुनै एउटा एपिसोडमा गाएको थिएँ मैले सनुप पौडेल सरसँग। दैव हे त्यो सपनाको गाउँ र अब अर्को गीत हजुरहरूको लागि मैले यो पनि ग्रान्ड फिनाले।